अस्ति पनि कुरा टढेलो चाहिँ कहिले लाग्छ होला? विशेष गरी चैतमा। अहिले चाहिँ अलिकति फरक छ होइन, अलिकति फरक छ। अनि अघि नै भने चाडपर्व मनाउने कहिले भन्दाखेरि कहिले होला चाडपर्व? अघि नै भन्छ असोज कार्तिक होइन, दसैँमा आउँछ, अनि तिहार कार्तिकसम्ममा लागिसक्छ, कहिलेकाहीँ मक्सिरमा पुग्थ्यो होइन। अनि अब जलको पनि कुरा गऱ्यौँ, वायुको पनि कुरा गऱ्यौँ, मौसमको पनि कुरा गऱ्यौँ। अब जलवायु परिवर्तन भने चाहिँ के त?
वडा नम्बर 22 को आर्थिक सहयोगमा नेपाल रेडक्रस सोसाइटी बुङमती छम्ती पुल्चोक उपशाखाको आयोजनामा कार्य समितिका पदाधिकारी एवं विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूलाई विपद व्यवस्थापन तालिम कार्यक्रममा उपस्थिति भइदिनु भएकोमा अतिथि लगायत सम्पूर्ण साथीहरूमा मेरो स्वागत तथा न्यानो अभिवादन। सर्वप्रथम आजको यस कार्यक्रममा सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुनका लागि नेपाल रेडक्रस सोसाइटी बुङमती छम्ती पुल्चोक उपशाखाका सभापति श्री बीएन ठकुरीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि ललितपुर महानगरपालिका वडा नम्बर 22 का वडा अध्यक्ष श्री सागर तुलाधरज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि ललितपुर महानगरपालिका वडा नम्बर 22 का महिला सदस्य श्री सुकुमाया लामाज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो यो 5 दिने तालिममा प्रशिक्षकको रूपमा उपस्थित हुनुभएका श्री विष्णुबहादुर रोकाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। 5 दिने तालिममा सहभागी हुनुभएका सम्पूर्ण सङ्घ संस्थाका प्रतिनिधि दिदीबहिनी लगायत कार्य समितिका सदस्यज्यूहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
आज हामीले 2000 जेठ 21 गतेदेखि 25 गतेसम्म हाम्रो विपद व्यवस्थापन तालिममा सहभागी भएर हजुरहरूले विपद के हो त भन्ने बारेमा आज 5 दिनसम्म हजुरहरूले ग्रहण गरिसक्नु भएको छ। र यो विपद भनेको कुनै पनि प्राकृतिक रूपमा र मानवीय रूपमा हुन्छ होइन। यसले चाहिँ हामीले सोच्दै नसोचेको घटनालाई एउटा घटना हुन्छ भने त्यसमा भएको घटनाले ल्याउने निम्त्याउने कारणलाई चाहिँ विपद भनिन्छ। हजुरहरू
5 दिने यो विपद व्यवस्थापन सम्बन्धी 5 दिने तालिममा जति पनि हामीले हुन त पहिला भइसकेको कुराहरू थाहा पाइसकेको कुरा हो, पुनर्ताजगीको कुरा हो। त्यही भए पनि आफ्नो व्यस्तता बावजुद पनि हामीहरू यति धैर्य भएर हामी आफ्नो कति थाहा भएको कुरा पनि युज भनौँ न उपयोगमा नगरेका कुराहरू कतिपय छन् र पुनर्ताजगीको रूपमा हाम्रो रोका सरले यति मजाले हामीलाई बुझाइदिनु भयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु सरलाई।
विपद भनेको के हो भन्ने चाहिँ हामीलाई थाहा थियो होइन, तर हामीले यो प्रकट गर्न चाहिँ अहिले आज पनि प्रकट गर्न हामीलाई गाह्रै छ क्या। विपद भनेको के हो भनेर चाहिँ प्रकट गर्न अझ पनि उहाँले सरले 5 दिनसम्म हामीलाई सिकाउँदा पनि विपद भनेको के हो भनेर हामी झट्ट भन्न नसक्ने अवस्थाको छौँ।
अब विपद परिसकेपछि विपदलाई नै हामीले आपद ठम्याउनुपर्छ र यस्तो बेलामा हामी सबै एकजुट भएर लाग्नुपर्छ। त्यसको लागि अब वडा, अब महानगरपालिकाहरूले त्यसको लागि पनि अब त्यो विपदको बेलामा पनि उहाँहरू पनि तयारीमा बसिरहेको हुन्छ भन्ने कुराहरू हुन्छ नि त, होइन?
मैले सोचेको थिएँ हाम्रो दिदीबहिनी आमाहरू चाहिँ मैले पहिलादेखि नै चिनेको मध्येका मध्ये पनि हुनुहुन्छ। त्यसले गर्दा मलाई यो क्लास चलाउन अलिक अप्ठ्यारो पर्छ, किनभने सबै कुरो यो विष्णु सर आएपछि यही भन्छ भन्ने पूर्व अनुमान गर्नुहुन्छ तपाईँहरूले, र मलाई साह्रै गाह्रो हुन्छ भन्ने सोचेर मेरो दिमागले चाहिँ त्यो आएको थियो। जब म यहाँ टेकेँ त्यसपछि मैले सबभन्दा पहिला चाहिँ त्यो ठ्याक्कै हट्यो मेरो। र पहिलो दिन अलिअलि अप्ठ्यारो, सहजीकरण गर्न अलिक मलाई अप्ठ्यारो परेको थियो। त्यसपछि दिन प्रतिदिन जाँदै आज आएर त म आफै पनि मैले बारम्बार भन्न थालेँ, असाध्यै स्वतःस्फूर्त राम्रो र यहाँहरूको सहभागिता असाध्यै मन पर्यो।
किनभने तपाईँहरूको सहभागिता जति भयो त्यति मलाई पुर्छ र मैले भन्न सक्छु र खोतल्न सक्छु। तपाईँहरू चुप लाग्नुभयो भने त्यो सहजीकरण तपाईँहरूले गरिदिनु भयो, त्यसको लागि यहाँहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। मेरो आदरणीय दिदीबहिनी, आमा, दाजुभाइ सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र
सहभागी भएको र सिकेको कुराहरूलाई अघि बढ्नुभयो। जति ज्ञान बाँड्दै गयो उति हामी तिखारिँदै जान्छौँ। जति सिकेको कुरालाई गुम्साउँदै गयो झन् झन् त्यो भएको कुरा पनि गुम्सिँदै जान्छ। त्यसैले यहाँहरूले आफ्नो समूहमा छलफल गर्ने बेलामा केही नभए पनि एउटा न एउटा विषयमा छलफल गर्नु भएर अगाडि बढ्नुभयो भने अवश्य पनि भोलिको दिनमा एउटा प्रकृतिमा हुने चिज हो विपद भने कतिखेर आउँछ कसैलाई पनि थाहा हुँदैन। र पनि हामी त पूर्व तयारी भएर बस्नु पर्यो नि, केही न केही ज्ञान सिकेर त बस्नु पर्यो नि, आत्तिएर मात्रै त हुँदैन। त्यसैले यहाँहरूले अवश्य पनि आफ्नो जीवनमा पनि त्यो लागू गर्नु नै हुनेछ भन्ने आशाका साथ यहाँ बोलाइदिनु भएर दुई शब्द बोल्ने मौका दिनुभएकोमा यस नेपाल रेड क्रस सोसाइटी परिवारलाई धेरै धेरै धन्यवाद दिँदै मेरो भनाइ यही टुङ्गाउन चाहन्छु। धन्यवाद।
विपद व्यवस्थापन नाउँ विपद कहिले आउँछ भन्ने थाहा हुँदैन, होइन? अब हाम्रो मौसम विज्ञानले पनि भनिसकेको छ यसपालि धेरै विपद आउँछ भन्ने कुरा हो। मौसमविदले यसपालि चाहिँ 80 लाखको हाराहारीमा हाम्रो नेपालमा चाहिँ अलिकति मौसमविदले धेरै नै विपद आउँछ भन्ने कुराहरू 80 लाख जनतालाई चाहिँ प्रभावित पार्ने किसिमले आउँछ भन्ने कुराहरू मौसमविदले भनिसकेका छन्, होइन? एउटा अब हाम्रो कोशी प्रदेशमा मात्र 18 लाख जनतालाई चाहिँ प्रभाव पार्छ भन्ने कुराहरू पनि आइसकेका छन्, होइन? त्यसकारण हामीले विपद कहिले आउँछ, कुन बेला आउँछ भन्ने कुराहरू हामीले भन्न सकिँदैन। तर
अचानक आइपर्छ। कसैले मानवीय हिसाबले हामी आफैले सिर्जना गर्छौँ, कसैको विपद भनेको हामी आफैले सिर्जना गर्छौँ। कति विपदहरू त्यो मानवीय भनेर भनिसकेको छ। अनि प्राकृतिक विपदहरू हामीले सिर्जना गर्दैनौँ। त्यो प्रकृतिको त्यो के छ, यो अहिले संसार भनेको अपरम्पार छ, तपाईँलाई थाहा छ होइन? यो विश्व मात्र यहाँ पृथ्वीमा बस्छौँ, अब चन्द्रमामा अब मान्छेहरू अब चन्द्रमामै अर्को संसार छ भनेर हेर्दैछन्। भनेपछि यो संसारमा कस्ता कस्ता चिजहरू आउँछन् भन्ने कुराहरू अहिले हामीले देखिरहेको मात्र चिजहरू आयो, नदेख्ने चिजहरू पनि आउन सक्छ प्राकृतिक हिसाबले। त्यस्ता विपदहरूसँग चाहिँ जुझ्नलाई चाहिँ अब कतिपय कुराहरू हामी आफूले थाहा पाएको मान्छेले, हामीले दिमागले मात्र सोच्न सक्दैनौँ। यस्ता विपदको कुरामा थाहा पाएको चिजहरू कि त हामीले पढेर जान्नु पर्यो, कि त चाहिँ जान्ने मान्छेको कुराहरू सिक्नु पर्यो, अनि त्यसैले मात्रै हामी जान्छौँ। एकजना मान्छेले सर्वगुण सम्पन्न हुन्छ भन्ने हुन्न, एउटा मान्छेले सम्पन्न हुनु हुँदैन भने हुन्न। यो आफ्नो
लगायत प्रशिक्षक लगायत सम्पूर्ण उपस्थित हुनुभएका प्रतिनिधिज्यूहरूलाई हार्दिक हार्दिक धन्यवाद दिँदै आजको यस कार्यक्रमलाई समापन गरिदिनु हुन नेपाल रेडक्रस सोसाइटी बुङमती छम्बी दुकुलछाप उपशाखाका सभापति एवं आजका यस कार्यक्रमका सभाध्यक्ष श्री बिएन ठकुरीज्यूलाई हार्दिक अनुरोध गर्दै म यहाँहरू समक्ष बिदा हुन चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद अध्यक्ष तथा नेपाल रेडक्रस सोसाइटी बुङमतीका सदस्य रामदेवी श्रेष्ठज्यू। र आज समयको व्यस्तता बावजुद पनि हाम्रो यस कार्यक्रममा आफ्नो प्रमुख आतिथ्यता ग्रहण गर्न आइदिनु भएकोमा ललितपुर महानगरपालिका वडा नम्बर 22 का वडा अध्यक्ष श्री सागर तुलाधरज्यू, वडा सदस्य रणबहादुर महर्जनज्यू, मुजाज्यू, सुकमाया लामाज्यू, हामीले सबैलाई खबर गरेका थियौँ। उहाँ